दर्शकबिन, बङ्गलादेशमा जारी अन्डर 20 साफ च्याम्पियनसिपको अन्तिम खेल भने आज हुँदैछ। बङ्गलादेशमा जारी साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला फुटबल टिम र बङ्गलादेशी महिला फुटबल टिमले आज अन्तिम खेल खेल्दैछ। यो खेलले टुङ्गो लाउनेछ कि अब यो संस्करणको च्याम्पियन चाहिँ को हो भनेर। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले लगातार 5 खेल खेल्दा 4 खेलमा जित निकाल्दै दोस्रो स्थानमा रहेको छ भने बङ्गलादेशी महिला फुटबल टिमले लगातार 5 खेलमा 5 खेल जितेर यो खेलको शीर्ष स्थानमा रहेको छ, जसको कारणले गर्दा चाहिँ आज खेल दुवै टोलीको लागि इम्पोर्टेन्ट रहेको छ। दर्शकबिन, आज नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशी महिला फुटबल टिमलाई जित्नै पर्ने दबाब रहेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई बङ्गलादेशी महिला फुटबल टिमले बराबर खेल खेलेमा मात्रै पनि च्याम्पियन बङ्गलादेश बन्नेछ, जसको कारणले गर्दा चाहिँ आजको म्याच एकदमै इम्पोर्टेन्ट रहेको छ। तर दर्शकबिन, चर्चाको विषय यो रहेको छ कि साफ च्याम्पियनसिप यानि कि अन्डर 20 को साफ च्याम्पियनसिपमा जताततै गुन्जिने नाम भनेको पुर्णिमा राई। पुर्णिमा राईले यो पल्टको साफ च्याम्पियनसिप अन्डर 20मा अद्भुत क्षमता देखाएकी छिन्। उनले लगातार 3 खेलमा ह्याट्रिक गर्दै अन्ततः किर्तिमानी कायम गरेको छ र यो संस्करणभरिकै शीर्ष गोलकर्ता पनि रहेकी छिन्। र दर्शकबिन, उनले 4 खेलमा 10 गोल चाहिँ कन्सिड गरेका छन् भने दर्शकबिन, यो किर्तिमानी भने 7 वर्ष यताकै ठुलो किर्तिमानी रहेको छ। 7 वर्ष यता जति पनि खेलहरू भए त्यो खेलमा कसैले पनि 10 गोल गरेको छैन, जसको कारणले गर्दा चाहिँ पुर्णिमा राईले यो पल्टाको मात्रै शीर्ष गोलकर्ता नभएर चाहिँ 7 वर्ष यताकै किर्तिमानी कायम राखेको छ र अब यो गोलको किर्तिमानी पनि तोड्नलाई यति सम्भव पनि छैन। दर्शकबिन, अब पुर्णिमा राईले 10 गोल गरिसकेको छ भने एक खेल अझै पनि बाँकी छ, जसको कारणले गर्दा चाहिँ सम्भावना यो देखिन्छ कि अझै पनि बङ्गलादेशको खेलमा पुर्णिमा राईले अझै गोल बढाउन सक्छ भन्ने पनि हामी आशा गर्न सक्छौँ। दर्शकबिन, किर्तिमानी कायम गरेको छ पुर्णिमा राईले, यसको विषयमा पुरा जानकारी लियौँ। बङ्गलादेशको राजधानी ढाका स्थित वसुन्धरा किड्स एरेनामा अहिले एउटा नाम अत्यन्तै प्रष्ट सुनिन्छ, पुर्णिमा राई। जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपमा उनले जुन शैलीमा गोल गर्दैछिन् त्यो नेपाली महिला फुटबलका लागि आँकडा मात्र होइन, एक किर्तिमानी पनि हो। दर्शकबिन, भुटान विरुद्ध लगातार 2 ह्याट्रिकसहित उनले 7 गोल गरिन्। त्यसपछि श्रीलङ्का विरुद्धको खेलमा पनि थप 3 गोल गरेर आफ्नो कुल सङ्ख्या 10 पुर्याएकी हुन्। पूर्णिमाले अब प्रतियोगिताको सर्वाधिक गोलकर्ताको सूचीमा मात्र होइन, इतिहासको पानामा पनि आफ्नो नाम सुनिश्चित गरेकी छिन्। उनको यो किर्तिमानीलाई सन् 2018 को साफ अन्डर 18 च्याम्पियनसिपलाई सम्झाउँछ। उक्त प्रतियोगितामा बङ्गलादेशकी फरवर्ड मोप्स मोहम्मद सिराज जहान स्वप्नाले चाइफिन्टङ रङ्गशालामा 8 गोलको किर्तिमानी बनाएकी थिइन्। त्यो किर्तिमानी पूर्णिमाले 7 वर्षपछि भङ्ग गरेकी हुन्। पूर्णिमालाई पछ्याइरहेकी छन् नेपालकै फरवर्ड मिना देउवाले। उनले प्रतियोगितामा 2 ह्याट्रिकसहित कुल 7 गोल गरेकी छन्। मिनाको खेलशैली, सटिक एसिस्ट र आक्रामकता पनि उल्लेखनीय रहेकै छ, तर निरन्तरता र प्रभावशाली उपस्थितिले पूर्णिमालाई अलिक अगाडि पुर्याएको छ। साफ महिला उमेर समूहको इतिहास हेर्दा पूर्णिमाको प्रदर्शन असाधारण छ। सन् 2019मा भएको अन्डर 19 प्रतियोगितामा बङ्गलादेशकी सजदा अख्तर रिपाले 5 गोल गरेर उच्च स्कोर बनाएकी थिइन्। 2021को अन्डर 18 संस्करणमा भारतीय खेलाडी लिन्डा कोमाले पनि 5 गोल नै गरेकी थिइन्। नेपालकी अमिषा कार्कीले त्यति बेला 2 गोल मात्र गरेकी थिइन्। त्यसपछि 2023मा अमिषा र बङ्गलादेशकी शमसुनार जुनियरले समान 4 गोल गर्दै उच्च स्कोरको उपाधि बाँडेका थिए। तीमध्ये सबै तथ्यलाई अहिले पूर्णिमाले छायामा पारेकी छिन्। गोल सङ्ख्या मात्र होइन, प्रतियोगिताको औसत स्कोर दर पनि अहिले नयाँ उचाइमा पुगेको छ। 2018मा प्रति खेल गोल औसत 6.5 थियो भने सन् 2019, 21 र 23 का संस्करणमा यो दर घट्दै गएको थियो। तर 2025 को संस्करणमा नेपाली टिमको आक्रामक शैलीकै कारण यो दर फेरि उच्च भएको छ।
प्रतियोगितामा 10 खेलमा 62 गोल भएका छन्। तीमध्ये 29 त नेपाली खेलाडीले नै गरेका हुन्। पुर्णिमा र मिना बाहेक मिडफिल्डर समीक्षा मगर र कुसुम खतिवडाले पनि समान 3-3 गोल गरेका छन्। त्यस्तै सेनु परियार र सरिता कुमारी नाथको नाममा समान 2 गोल छन्। बिर्सना चौधरी र अनिसा राईको नाममा पनि समान 1 गोल रहेको छ। पूर्णिमाको यो उत्कृष्ट नेपाली महिला फुटबलका लागि एउटा नयाँ नाम होइन, सम्भावनाको नयाँ दिशा बनेको छ। र सबैभन्दा रोचक कुरा त के भने पूर्णिमासँग अझै एक खेल बाँकी छ। त्यो खेल पनि बङ्गलादेश जस्तो प्रतिद्वन्द्वी विरुद्ध रहनेछ। के त्यो खेलमा उनले आफ्नो कीर्तिमानीलाई अझ अकल्पनीय बनाउनेछन् त, या यो 10 गोलमै सीमित हुनेछ? त्यो त अब आज हुने खेलले बताउनेछ। तर अहिले नै एउटा कुरा निश्चित छ, पूर्णिमाले उमेर समूहमा साफ महिला फुटबलको गोलकथा फेरि दिएका हुन्। वेल दर्शकबिन, पुर्णिमा राईको यो अद्भुत क्षमता हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि एकदमै खुसीको कुरा हो, किनभने अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिममा पुर्णिमा राई जस्तो खेलाडीको एकदमै जरुरी छ। र धेरै दर्शकले यो पनि भन्न भ्याइसकेका छन् कि पुर्णिमा राई अब भने जुनियर साम्बा हुन् भनेर। वेल दर्शकबिन, अब तपाईहरुलाई के लाग्छ, हाम्रो पुर्णिमा राईले आजको खेलमा के पूर्ण गोल थप्नेछन् त, या उनको गोल चाहिँ यतिमै निश्चित हुनेछ? वेल दर्शकबिन, पुर्णिमा राईको बारेमा तपाईलाई के लाग्छ? उनको बारेमा तपाईहरुले चाहिँ जस्तो जस्तै लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।